राम्रो शिक्षा भएन भने मेरो आफ्नो राम्रो छोरालाई पढाउनका लागि 40,000 रुपियाँ खर्च गराउनु पर्ने अवस्था हुन्छ। भोलि गएर आफ्नो छोराको शिक्षाका के अरे स्वास्थ्य उपचारका लागि 40,000 रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था बुझ्ने कि अहिले हामी 4,000मा बिक्ने भन्ने कुरा नेपाली जनताले बुझ्न जरुरी छ। काठमाडौँमा काठमाडौँ अवलोकन गर्नका लागि खरबौँ रुपियाँ लगानी लगाएर धरहरा बनाउनु पर्ने, एउटा टावर बनाउनु पर्ने, तर बाजुराका जनताले एउटा सामान्य खानाका लागि एउटा खाद्यान्नको अभाव भएर सङ्कट भोगिराख्नुपर्ने, बाजुराका जिल्लाले जनताले एउटा सिटामोलको अभावमा भनौँ न मर्नुपर्ने, बाजुराका जनताले पढ्नका लागि लाखौँ रुपियाँ हैन आफ्नो मम्मी आफ्नो ड्याडीको त्यो लाखौँ के अरे आफ्नो घर जग्गा धितो राखेर काठमाडौँ पढ्न आउनुपर्ने। पुरानो पार्टी जुन यो देशका सत्तामा पुगेका पार्टीहरूले त धेरै राष्ट्रघात गरिसकेका छन् नि त। अब त्यसो भएको हुनाले अब आम नेपाली जनताले के बुझ्न जरुरी छ भने अब भनेको भिजनरी मान्छे, अब भनेको गाउँठाउँको लागि केही गर्न सक्ने मान्छे, क्यापासिटी भएको मान्छे, उनको त्यो विगतको उहिले के गर्न सक्छ, उनको त्यो के भन्छ डिपिआर के छ त, उनको प्लानिङलाई हेरेर चाहिँ आम नेपाली जनताले अब विश्वास गर्छ। मेरो गाउँमा भएका प्रतिनिधिहरूले गोठाला जन्माए मेरो स्कुलबाट। अब मेरो भनाइ के हो भने मेरो गाउँ गोठाला जन्माउनु स्कुल भनेको त इन्जिनियर, पाइलट, डक्टर बन्नका लागि जनशक्ति निकाल्ने हो नि त। तर मेरो गाउँले के गर्यो भने गोठाला जन्मायो। ती गोठाला जन्माउने स्कुललाई म इन्जिनियर जन्माइदिन्छु, म पाइलट जन्माउँछु। नेपाली जनताले उनीहरूलाई भोट दिएर नेपाली जनताले उनीहरूलाई के अरे पटक पटक सत्तामा त पुर्यायो नि त। तर सत्तामा पुर्याउँदाखेरि पनि अहिले उनीहरू कुन कन्डिसनमा पुग्यो भने नेपाली जनताले अहिले राम्रो शिक्षा पाउँदैनन्। आज तपाईँको बाजुरा जिल्लाका मान्छेहरू, आज तपाईँको हुम्ला जिल्लाका मान्छेहरू आज एउटा सिटामोल नपाएर मर्नुपर्ने कन्डिसन, राम्रो शिक्षा नपाएर मर्नुपर्ने कन्डिसन अहिले पनि छ। टिचरहरू पनि के का आधारमा नियुक्ति गरिन्छ भने राजनीतिक दलका आधारमा नियुक्ति गरिन्छ। त्यहाँ कसको वडा अध्यक्ष कुन पार्टीको छ त? काङ्ग्रेसको छ भने टिचरहरू पनि काङ्ग्रेसका टिचरहरू ल्याउनु पर्ने कन्डिसन। जस्तै तपाईँको त्यहाँको जङ्गल प्रशस्तै मात्रामा जङ्गल छ, बाँझो जमिन छ, त्योलाई पनि के छ भन्नुहुन्छ भने त्यहाँ पनि जङ्गल वन व्यवस्थापन समिति, वन उपभोक्ता समितिमा पनि के हुन्छ भने राजनीतिक दलका मान्छे हाल्नुपर्ने कन्डिसन छ। अहिलेको यो सत्ता, अहिले जुन हामीले मानेका नेताहरूबाट यो देश सम्भव छैन। के मानिमा छैन भने उनीहरू भनेका देशभित्रको त्यो सेटिङ मिलाउनेमै व्यस्त छन्।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ बाजुरा जिल्ला बडी मालिका नगरपालिका वार्ड नम्बर 5 का स्वतन्त्र युवा आवाज दिँदै आउनुभएका खेमराज साउद, जो विगत लामो समयदेखि एमसीसीको खरो विरोध पनि गर्दै आउनुभएको थियो भने अब नेपालमा राजनेताहरूको काम छैन, यिनै राजनेताहरू यिनै पार्टीका कार्यकर्ताहरूले गर्दा देश बिग्रियो, अब म पनि स्वतन्त्र उम्मेदवार दिन्छु भनेर युवा आवाज लिएर अब जनमानसको बीचमा जान खोज्दै हुनुहुन्छ। साँच्चै उहाँ आज स्वतन्त्र उम्मेदवार किन हुन खोज्दै हुनुहुन्छ र उहाँ आफ्नै जिल्लाको नगरपालिका वार्ड नम्बर 5 बाट पनि उठ्न खोजिराख्नु भएको छ? के अब युवाले देश चलाउनु पर्ने अवस्था आएकै हो? अब देशका जनताले युवालाई साथ दिने हो या होइन? यिनै समसामयिक विषयमा रहेर छलफल गर्नको लागि हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको जुन एउटा हिजोको आवाज थियो, जुन एमसीसी को विरुद्धमा खरो आवाज पनि देख्यौँ, तर लास्टमा नेपाल सरकारले एमसीसी पास गरेरै छोड्यो। साँच्चै तपाईँहरू जस्ता युवाको आवाज किन दबाइयो जस्तो लाग्छ तपाईँहरूलाई?
आज मलाई के लाग्छ भने हामी विगत 2 वर्षदेखि एमसीसी राष्ट्रघाती छ, एमसीसीको बुँदा बुँदा अध्ययन गरेर समग्र नेपाली जनतालाई हामीले एमसीसी राष्ट्रघाती छ भन्दै बुझाउँदै हिँड्दै गर्दा हामीले विगत 2 वर्षदेखि लामो सङ्घर्ष सडकमा हामीले आन्दोलन गर्दै गर्दा हामी कतिपटक गिरफ्तारी पऱ्यौँ, कतिपटक हामी घाइते भयौँ, हाम्रा साथीहरू कतिपटक घाइते भएर हाम्रो साथीहरू पनि अस्ति भर्खरै 9 दिन गिरफ्तार भएर साथीहरू छुट्नुभयो। थुप्रै साथीहरू अहिले पनि घाइते भएर हिँडिराख्नु भएको छ, कतिपय साथीहरू हस्पिटलमा भर्ना हुनुहुन्छ। हामीले एमसीसी राष्ट्रघाती छ, एमसीसी पास हुनुहुन्न भनेर हामीले आन्दोलन गर्दै गर्दा अहिलेको यो सरकारले, अहिलेको यो एउटा सामन्तीवादी सरकारले हाम्रो कुरा नसुनेको त्यो कुरा स्पष्टै हो। तर पनि हामी हाम्रो कुरा सुनेन भनेर अब हामी डर्नेवाला छैनौँ। किनभने हाम्रो कुरा सुनेन, किन सुनेन भने हामी अहिले हाम्रो सरकार छैन, हामी सत्तामा छैनौँ, हामी त्यहाँ पुग्न सकेका छैनौँ, त्यही भएर हाम्रो कुरा सुनेको छैन। अब हाम्रो उद्देश्य के हुनुपर्छ भने, आम युवाको उद्देश्य के हुनुपर्छ भने, आम हामी देशभक्त, हामी युवाहरूको देशभक्त, यो देश नेपाली जनताको सोच के हुनुपर्छ भने त्यो जुन सत्तामा अहिले जुन ठाउँमा एमसीसी राष्ट्रघाती एमसीसी पास गर्ने मान्छेहरू पुगिरहेका छन् त्यो ठाउँमा हामी पुग्नुपर्छ भन्ने अभिलाषा बोकेर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले हाम्रो कुरा सुनिएन, अब हाम्रो कुरा सुनिएन भन्दैमा हामीले ब्याक हट्ने होइन। हाम्रो आवाज सडकमा 2 वर्ष चिच्यायौँ, करायौँ, तर 2 वर्षसम्म हाम्रो आवाज सुनिएन। अब 2 वर्षसम्म नसुनिँदाखेरि हामीले पनि एउटा बाटो रोज्नुपर्छ। त्यो बाटो भनेको सत्तामा कसरी पुग्ने। अब हामी स्वतन्त्र भएर पनि हामी आम नागरिक अबको यो सरकार चलाउन सक्ने कि नसक्ने, हाम्रो क्यापासिटी छैन नेपाल सरकार चलाउन सक्ने, हाम्रो क्यापासिटी छैन हामी स्थानीय तह चलाउन सक्ने, हाम्रो क्यापासिटी छैन प्रदेश चलाउन सक्ने, हामीसँग क्यापासिटी छ। अब हामीले त्यो ठाउँमा ती नालायकहरूको ठाउँमा हामी राष्ट्रभक्त जानुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढिरहेको
जसरी आज युवाको आवाजहरू दबाइयो, आज नेपाल सरकारले जसरी युवाहरूको आवाजलाई बुलन्द बनाइदिनु पर्ने ठाउँमा त्यो आवाजलाई दबाएकोले गर्दा आज युवाहरू स्वतन्त्र तरिकाले कुनै पार्टीमा इन्भल्भ नभइकन स्वतन्त्र आफ्ना विचारहरू र समाजका व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्ने क्षमता तपाईसँग साँच्चै छ? कसरी विश्वास गर्ने तपाईसँग चाहिँ जनताले?
छौँ। जनता, नेपाली जनतालाई विश्वास कसरी गर्ने भन्दाखेरि नेपाली जनतालाई विश्वास लाग्न नसक्ला। के भन्छ, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भन्नु स्वाभाविकै हो। नेपाली जनताले हाम्रो विश्वास नगर्ला, तर हाम्रो जुन डिपिआर छ नि, हामीले राष्ट्र बनाउने हामीसँग डिपिआर छ नि, हामीसँग यो देश बनाउने डिपिआर हामीले तयार गरेका छौँ नि, हामीले सपना बोकेका छौँ नि, हामीले स्थानीय तह कस्तो बनाउने, प्रदेश कस्तो बनाउने, यो देश कस्तो बनाउने भन्ने हामीसँग डिपिआर छ। त्यो डिपिआर अनुसार जाने हो। आम जनतालाई हामी बुझाउँछौँ, हामीले यो राष्ट्र कस्तो बनाउनुपर्छ भन्ने हामीले परिकल्पना गरेका छौँ नि त। त्यो अनुसार जाने हो भने अवश्य नेपाली जनताले हाम्रो विश्वास गर्नेछन् र हामीले यो देशमा हामी जस्ता एउटा भिजनरी, हाम्रो जुन हामी जस्ता एउटा देशभक्त मान्छे यो देशमा राज गर्नेछौँ भन्ने मैले आशा गरेको छु।
किनभने हाम्रो देशको राजनीति यस्तो मैलो भइसकेको छ, जुन मैलोलाई धुनको लागि धेरै नै कठिनाइहरू तपाईँले भोग्नुपर्ने अवस्था पनि हामीले देखेका छौँ। एउटा अब चुनाव नजिकिँदै गर्दा बाइकमा पेट्रोल हालिदिने वडा अध्यक्षदेखि मेयरसम्म, मेयरदेखि तपाईँलाई प्रतिनिधि सभाका सांसदसम्म भेटिने अवस्था आउँछ।
एकदमै एकदमै रियालिटी,
मासु र दारूमा बिक्ने हाम्रा आम नेपाली जनता छन्, त्यस्ता जनताको सामु तपाईँ कसरी जान सक्नुहुन्छ? के भनेर जानुहुन्छ? तपाईँको योजना पनि भोलि गएर चाहिँ दारू मासु खाएर चाहिँ आकर्षित गर्ने योजना छ या तपाईँका शब्दले चाहिँ आकर्षित गर्ने योजना छ? ती शब्दसँग उहाँहरू रमाउन सक्नुहुन्छ कि हुन्न? दारू मासुसँग रमाउनुहुन्छ कि तपाईँको शब्दमा रमाउन सक्नुहुन्छ? के लाग्छ तपाईँलाई?
एकदमै मलाई के लाग्छ भने उनी जनताले बुझिसकेको छ जस्तो मलाई अहिलेको अवस्थामा यतिखेर पनि जनताले बुझ्न सकेन भने जनता जसरी भन्यो भने अहिले नेपालको चुनाव एकदमै खर्जिलो छ, मासु भातमा बिक्नुपर्ने, पेट्रोलमा बिक्नुपर्ने आम जनताको जुन मानसिकता छ। म त के भन्छु भने आज नेपाली जनता के भइदिए भने अहिलेको हामी तत्कालीन त्यो 4000 नहेरौँ, कसैले चुनावमा मलाई भोट हाल भनेर 4000 दिन्छ भने त्यो 4000 नहेरौँ, तर मेरो छोराछोरी पढाउनका लागि मैले 40,000 40 लाख रुपियाँ खर्च गर्नुपर्ने कन्डिसन आउँछ हिजो भोलिको दिनमा। राम्रो शिक्षा भएन भने मेरो आफ्नो राम्रो छोरालाई पढाउनका लागि 40,000 रुपियाँ खर्च गराउनु पर्ने अवस्था आउँछ। भोलि गएर आफ्नो छोराको शिक्षाका के अरे स्वास्थ्य उपचारका लागि 40,000 रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था बुझ्ने कि अहिले हामी 4000मा बिक्ने भन्ने कुरा नेपाली जनताले बुझ्न जरुरी छ। अर्को कुरा के भने हामीले अहिलेको अब हाम्रो यो देशको बारेमा भन्दै गर्दा हामीले यो देश कसरी विश्वास गर्छन् हामीले भन्दै गर्दा आम नेपाली जनताले के बुझ्न जरुरी छ भने यो नेपाली जनताले हामी कसरी शब्दले भन्दा पनि मेरो योजना के छ त, मेरो प्लानिङ बुझ्न जरुरी छ, मेरो भिजनलाई नेपाली जनताले एनालाइसिस गर्न जरुरी छ। के अरे हिजोका दिनमा उनीहरू ट्राई एन्ड टेस्टेड यो फेलर भइसक्यो नि त हिजोका दिनमा उनीहरू त, जुन हिजोका दिनमा उनीहरूले विश्वास गरे, अहिले यो नेपालमा धेरै वर्ष भयो त उनीहरूलाई जिताएको। हिजोका दिनमा नेपाली जनताले उनीहरूलाई भोट दिएर नेपाली जनताले उनीहरूलाई के अरे पटक पटक सत्तामा त पुर्यायो नि त, तर सत्तामा पुर्याउँदाखेरि पनि अहिले उनीहरू कुन कन्डिसनमा पुग्यो भने नेपाली जनताले अहिले राम्रो शिक्षा पाउँदैनन्। आज तपाईँको बाजुरा जिल्लाका मान्छेहरू, आज तपाईँको हुम्ला जिल्लाका मान्छेहरू आज एउटा सिटामोल नपाएर मर्नुपर्ने कन्डिसन, राम्रो शिक्षा नपाएर मर्नुपर्ने कन्डिसन अहिले पनि छ त। एउटा काठमाडौँ र बाजुरालाई हेर्ने दृष्टिकोण हेर्नुहुन्छ भने बाजुराका जनताले अहिले काठमाडौँको जनताको आकलनमा तुलना गर्ने हो भने जङ्गली युग जिरहेछौँ।
त्यो बुझ्न जरुरी छ नि त। एउटा काठमाडौँमा काठमाडौँ अवलोकन गर्नका लागि खरबौँ रुपियाँ लगानी लगाएर धरहरा बनाउनु पर्ने, एउटा टावर बनाउनु पर्ने, तर बाजुराका जनताले एउटा सामान्य खानाका लागि एउटा खाद्यान्नको अभाव भएर सङ्कट भोगिराख्नुपर्ने, बाजुराका जिल्लाले जनताले एउटा सिटामोलको अभावमा भनौँ न मर्नुपर्ने, बाजुराका जनताले पढ्नका लागि लाखौँ रुपियाँ होइन आफ्नो मम्मी आफ्नो ड्याडीको त्यो लाखौँ के अरे आफ्नो घर जग्गा धितो राखेर काठमाडौँ पढ्न आउनुपर्ने, यो बाध्यता कहिलेसम्म? हामीले बाजुरा जिल्लामै, हामीले त्यो दुर्गम जिल्लामा नै किन यो शिक्षा हामीले दिन सक्दैनौँ त? यो प्रमुख कारण हो। त्यसो भएको हुनाले अहिले हामीले के बुझ्न जरुरी छ भने पुरानो पार्टी जुन यो देशका सत्तामा पुगेका पार्टीहरूले त धेरै राष्ट्रघात गरिसकेका छन् नि त। अब त्यसो भएको हुनाले अब आम नेपाली जनताले के बुझ्न जरुरी छ भने अब भनेको भिजनरी मान्छे, अब भनेको गाउँठाउँको लागि केही गर्न सक्ने मान्छे, क्यापासिटी भएको मान्छे, उनको त्यो विगतको उसले के गर्न सक्छ, उनको त्यो के भन्छ डिपिआर के छ त, उनको प्लानिङलाई हेरेर चाहिँ आम नेपाली जनताले अब विश्वास गर्छन् भन्ने लाग्छ मलाई।
तपाईँहरूले विकट ठाउँ भन्नुभयो बाजुरा, हाम्रो पश्चिमी भूभाग विकट भन्नुभयो, जबकि हामीले सुनेअनुसार मैले कुनै समय डाक्टर रामप्रसाद उप्रेती प्राड भएर उहाँले चाहिँ टिचिङ चलाएको र अहिले जुम्ला प्रज्ञा प्रतिष्ठान स्वास्थ्य प्रतिष्ठान पनि चलाइराख्नु भएको छ। स्वर्ग जस्तो भूमि छ, त्यसलाई अगाडि ल्याउन नसकेको नेपाल सरकारले त्यसलाई जसरी अगाडि ल्याएर चाहिँ एउटा चाहिँ देशको परिचय दिन सकिन्थ्यो त्यो परिचय दिन नसकेको पनि भन्ने उहाँले एक खालको व्यक्त पनि गर्नुभएको थियो। स्वर्ग त यहाँनिर छ भन्नुहुन्थ्यो। तपाईँहरूले त्यो स्वर्ग ठाउँलाई अगाडि ल्याउन किन सकिराख्नु भएको छ? टुरिज्महरू भित्राउन किन सकिराख्नु भएको छैन? तपाईँहरू जस्ता युवाले चाहिँ त्यो ठाउँको प्रचार गर्न किन सकिराख्नु भएको छैन? कमजोरी त तपाईँहरूको पनि होला नि त।
एकदमै एकदम
स्वर्ग जस्तो ठाउँ भनेर चिनिने, आज तपाईँहरू हामी धेरै पछाडिएका छौँ भन्ने त्यहीँका व्यक्तिले पनि त पछाडि पारेका होला नि त। हिजोको दिन त्यहीँबाट आन्दोलन सुरु भएको थियो माओवादीको द्वन्द्वकालमा, त्यो ठाउँलाई पहिला बनाउने भनेको थियो, आजसम्म बनाउन नसक्नु पर्ने कारण के छ?
मैले नबनाउन सक्नुको कारण एउटा पाटो रह्यो। मैले अर्को कुरा के जोडेँ भने यहाँनिर तपाईँले भनेको क्वेसनमा मैले एउटा समग्र रूपमा म जुन अहिले ओडामा उठ्दैछु त्यो ओडाको कुरा गर्छु। मेरो ओडा भनेको बाजुरा जिल्ला बडीमालिका नगरपालिका वडा नम्बर 5 होइन, 5 नम्बर ओडा भनेको एकदमै भूगोलका हिसाबले पनि विकट ओडा हो होइन, जुन ठाउँमा अहिले पनि हामी जाँदै गर्दा हामीले 2 घन्टाको पैदल यात्रा हिँडेर त्यो ओडामा जानुपर्ने कन्डिसन, रोडको कुरा।
हजुर,
अनि स्वास्थ्यको कुरा गर्नुहुन्छ भने सामान्य सिटामोलको लागि पनि सामान्य उपचार, अहिले एउटा सहरी स्वास्थ्य चौकी भन्ने भएको छ भनौँ न, एउटा सामान्य उपचारको लागि पनि मान्छे लड्छ रोगबाट, त्यो ड्रेसिङ गर्नका लागि पनि हामीले करिब करिब 2 घन्टा वा 3 घन्टाको पैदल यात्रा होइन, कि त डोको कि त तपाईँको के भन्छ तपाईँको यो स्ट्रेचरमा हालेर मान्छेलाई लिएर जानुपर्ने कन्डिसन छ। अर्को कुरा शिक्षाको कुरा गर्नुहुन्छ भने शिक्षा भनेको यस्तो दयनीय छ कि तपाईँको +2 पढेको मान्छेले 10 कक्षालाई पढाइराख्नु पर्ने कन्डिसन होइन। त्यो पनि हाम्रो पराबी दरबन्दीमा पनि के छ भने मावि स्थानीय स्तरबाट चलाइरहेको, त्यहाँ टिचरहरू पनि के का आधारमा नियुक्ति गरिन्छ भने राजनीतिक दलका आधारमा नियुक्ति गरिन्छ। त्यहाँ कसको वडा अध्यक्ष कुन पार्टीको छ त, काङ्ग्रेसको छ भने टिचरहरू पनि काङ्ग्रेसका टिचरहरू ल्याउनु पर्ने कन्डिसन। जस्तै तपाईँको त्यहाँको जङ्गल प्रशस्तै मात्रामा जङ्गल छ, बाँझो जमिन छ, त्यसलाई पनि के छ भन्नुहुन्छ भने त्यहाँ पनि जङ्गल वन व्यवस्थापन समिति, वन उपभोक्ता समितिमा पनि के हुन्छ भने राजनीतिक दलका मान्छे हाल्नुपर्ने कन्डिसन छ। त्यसले गर्दाखेरि गाउँको अर्थतन्त्र एकदमै नाश भएको छ। गाउँको अर्थतन्त्रलाई हामीले त्यो स्रोत के भनेर देखाउनु पर्ने अवस्था छैन। भन्न खोजेको गाउँमा आय स्रोतको माध्यम धेरै छ, गाउँमा जङ्गल छ प्रशस्तै मात्रामा, बाँझो जमिन छ प्रशस्तै मात्रामा, तपाईँ त्यहाँको कुरा गर्नुहुन्छ भने तपाईँको जडीबुटी प्रशस्तै मात्रामा पाइन्छ होइन, त्यहाँ विभिन्न प्रकारका भनौँ न तपाईँको जलविद्युतहरू छन् होइन, के भन्छ तपाईँको हाम्रो त्यहाँ रोपे छ। भन्नु खोजेको यी आय स्रोतका माध्यम हो नि त, तर यिनलाई किन हामीले
जस्तै मस्टोको पनि एउटा कुरा आउँछ,
हजुर सर
एउटा यो मस्टोको भन्ने चाहिँ जुन एउटा चाहिँ मस्टो भन्ने जुन देवी देवता भनेर एउटा पुजिने छ नि, त्यसको पनि एउटा मैले प्रचलित देखेको छु
एकदमै देउता, हामी देउताप्रति पनि हामी आस्थावान छौँ, हामी हिन्दू धर्मावलम्बी भनौँ न, एउटा नेपाल भनेको एउटा हाम्रो त्यो क्षेत्रलाई हामीले मस्टा कैलाश भनेर हाम्रो एउटा त्यो परम्परा छ, हामी देउतालाई ढोग्ने देउतालाई मान्ने त एउटा नेपालको कल्चर हो होइन, विश्वकै कल्चर भनौँ न, एउटा आफ्नो आफ्नो रीतिरिवाज हुन्छ, हामी त्यसलाई पनि एउटा सम्पदाको रूपमा हामीले त्यसको पनि जगेर्ना गर्नुपर्छ।
त्यो क्षेत्रको।
भन्न खोजेको गाउँको अवस्था एकदमै विकराल छ। त्यो अवस्थालाई अब सल्झाउनका निमित्त अब हामी जस्ता युवाहरू यतिखेर राजनीतिमा आउन जरुरी छ। एउटा पार्टीको भन्दा पनि माथि उठेर समग्र गाउँको विकासका निमित्त गाउँको लागि केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर म एउटा वडा अध्यक्षको उम्मेदवारी दिएको छु यतिखेर, हैन। अब त्यसो भएको हुनाले गाउँको मान्छेले विश्वास गर्छन् जस्तो मलाई लाग्छ। के मानेमा गर्छन् भने मेरो प्लानिङ, मैले जुन उद्देश्य बोकेर आएको छु, म आज एउटा काठमाडौँमा एउटा भनौँ न जे जसो भयो भने एउटा काठमाडौँमा त्यो बाजुरा जिल्ला अहिले हामीले फोन गर्दाखेरि पनि नलाग्ने कन्डिसनमा त्यो बाजुरा जिल्लामा त्यस्तो ठाउँबाट म यो काठमाडौँमा बसेको मान्छे, काठमाडौँको यो भनौँ न एउटा विलासी जिन्दगी भनौँ न, मेरो गाउँ हेर्ने हो भने काठमाडौँ विलासी जिन्दगी हो मेरो लागि। तर यो विलासी जिन्दगी पनि जिउन नचाहेर म गाउँमै गएर गर्छु भन्नुको कारण के मात्रै हो भने गाउँको विकराल रूप छ कि गाउँको अवस्था एकदमै गाह्रो छ सर।
भनेपछि अब गाउँलाई परिवर्तन गर्नको लागि तपाईँहरूको सोच र भिजन जुन डिपिआर तयार गरिसकेको छु मैले आफ्नो ठाउँको लागि भन्नुभएको छ, ब्रेनमा जुन तपाईँले क्याच गरिसक्नु भएको छ ती ब्रेन अब युज गर्नुपर्छ भन्न खोज्नुभएको।
एकदमै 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 रियालिटी सर,
जुन अहिलेका ब्रेन छन् ती ब्रेन भनेका पूर्ण रूपमा सफल भएका ब्रेनहरू छैनन्, असफलता नै असफलताले भरिएको ब्रेन भएकोले गर्दा एउटा सफल एउटा योग्य ब्रेनलाई युज गर्नुपर्छ भन्न खोज्नुभएको।
एकदमै रियालिटी, एकदमै रियालिटी सर। कस्तो भने मैले मेरो स्कुलको अघि थोरै शिक्षाको कुरा जोडेँ, मैले शिक्षाको मोडालिटी भने होइन, मेरो गाउँको अवस्था के भने तपाईँको 2069 सालमा मावि भयो, मेरो कैलाशेश्वरी मावि भन्ने मेरो स्कुलको नाम होइन। 2069 सालमा मावि भयो, अहिले 78 साल, करिब करिब 10-11 वर्षको हेरीफेरीमा कुरा गर्ने हो भने टोटल मेरो गाउँबाट यसी र एसएलसी भन्ने थियो, एसएलसी र एसई भन्ने त्यो छ नि, एसएलसी थियो पहिला, त्यो पछि एसई भयो। त्यो रेसियोमा टोटल विद्यार्थीले गाउँ छोडे भन्न खोजेको गाउँबाट एसई दिएर गाउँ बाहिर जानेको सङ्ख्या कति थियो भने करिब करिब 470 जना थियो। 470 जनाले गाउँबाट एसई दिएर बाहिर गए। एसईमा टोटल पास भएका जना भनेको 470 मध्ये 10 जना पास छन् अहिलेसम्मको रेसियोमा। भनेपछि तपाईँको 460 जना भनेका के छन् भने 460 जना मध्ये कोही इन्डियामा मजदुर गर्दैछन्, कोही गाउँमै 10 कक्षा पढेर उनीहरूको दैनिकी कसरी भने गोठालो बनेर उनीहरूको दैनिकी गुज्रिरहेको छ। भन्न खोजेको मेरो गाउँको स्कुल गोठालो जन्माउनका लागि बनेको स्कुल हो त। आज मेरो गाउँमा भएका प्रतिनिधिहरूले गोठाला जन्माए मेरो स्कुलबाट। अब मेरो भनाइ के हो भने मेरो गाउँ गोठाला जन्माउन स्कुल भनेको त इन्जिनियर, पाइलट, डक्टर बन्नका लागि जनशक्ति निकाल्ने हो नि त। तर मेरो गाउँले के गर्यो भने गोठाला जन्मायो। ती गोठाला जन्माउने स्कुललाई म इन्जिनियर जन्माइदिन्छु, म पाइलट जन्माउँछु, म त्यहाँ गएर के भन्छ एउटा तपाईँको डक्टर हुन्छन् भन्ने उद्देश्य बोकेर म गएको होइन। जस्तै स्कुलको अवस्था त्यो छ, स्कुलको अवस्था त दयनीय छ नि त। आज किन भएन भन्दाखेरि आखिरमा त्यहाँ राजनीतिक दलहरू पनि छन्, सांसदहरू छन्, त्यो देश के अरे त्यो बाजुरा जिल्लाबाट सांसदहरू जितेर पनि आएछन् काठमाडौँमा, त्योबाट मेयरहरू पनि छन्, त्यहाँ स्थानीय तहहरू छन्, त्यहाँ पत्रकार छन् होइन, धेरै व्यक्तिहरू छन्। त यो कुरा त कसैले उठान गरेन नि त। आज किन समस्या भयो भन्नुहुन्छ भने त्यो कन्डिसनमा टोटल अनि मेरो स्कुलले त्यो अवस्थामा 10 जनालाई मात्रै तपाईँको सफल हुनु भनेको त कतिसम्मको लाजलाग्दो कुरा हो त। यो त हामीले बुझ्न जरुरी छ नि त। त्यसैले अब हामी जस्ता युवाले त्यहाँ गएर त्यहाँको शिक्षा कसरी चेन्ज गर्ने त, शिक्षालाई चेन्ज गर्नका लागि के के चाहिन्छ त? अनुभवी टिचरको कुराहरू होलान् होइन, कसरी हुन्छ त त्यहाँ? अब इङ्ग्लिसको बेस एकदमै कमजोर, इङ्ग्लिसको बेसका कुराहरू होलान्। अर्को अनौठो कुरा के छ भने तपाईँको कक्षा 10 देखि के अरे 6 देखि 10 कक्षासम्म एउटा के अरे कम्प्युटर विषय भन्ने कुरा नर्मल रूपमा तपाईँको 2070 सालमा लागू भयो। तर मेरो गाउँको स्कुलमा एउटा कम्प्युटर शुद्ध छैन, आजसम्म एउटा कम्प्युटर छैन।
आजसम्म
अनि मेरो गाउँका मान्छेले कम्प्युटर भन्ने विषय मात्रै पढ्ने कि कम्प्युटर पनि पढ्ने? एउटा कम्प्युटर ल्याब त हुनु पर्यो नि त। यस्ता कुराहरू यावत कुराहरू छन्। यी कुराहरूलाई सुधार गर्नका लागि
नगरपालिकाले चाहिँ त्यस्ता कुराको लागि बजेट छुट्याउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? या बजेट छुट्याएको छ छैन प्रत्येक वर्ष, के लाग्छ?
मैले त्यसको विषयमा पनि मैले यसो अध्ययन गर्ने क्रममा मैले नगरपालिकाको प्रमुखज्यूसँग पनि कुरा गरेँ। उहाँको भनाइ के थियो भने यो नगरपालिकाले हेर्ने कुरा होइन, शिक्षाको लागि भनेर हामी शीर्षकमा छुट्याउँछौँ, ओडाले त्यो विनियोजन गर्ने कुरा रहेछ। भन्न खोजेको नगरपालिकाले शिक्षाका लागि यति भनेर बजेट छुट्याउने हो नि त। यति भनेर छुट्याउने बित्तिकै जस्तै शिक्षाका लागि भनेर 15 लाख रुपियाँ बजेट छुट्यायो, 15 लाखमा चाहिँ शिक्षाले अब त्यहाँ वडा अध्यक्षले चाहिँ अब कसरी गर्ने त, वडा कमिटी भनौँ न, वडा कमिटीले चाहिँ कहाँ कहाँ खर्च गर्ने भन्ने भयो। उनीहरूलाई त यो कुरामा माइनरै भएन। अब अहिलेको वडा अध्यक्षलाई भनौँ न, वडा अध्यक्ष भएको मान्छेले एउटा सामान्य एउटा कम मोबाइल चलाउन जान्दैनन् भने उनीहरूलाई त ल्याब के हो होइन, प्रयोगशाला के हो, कम्प्युटर ल्याब के हो, एउटा भनौँ न के अरे विज्ञान प्रयोगशाला भनेको के हो भन्ने कुरा त उनीहरूलाई थाहा हुने कुरा भएन नि त। त्यसले गर्दाखेरि उनीहरूमा त्यो प्रकारको नलेज छैन। उनीहरू के छन् भने एउटा पुरानो राजनीति गरेको भरमा हिजोका दिनमा त्यो भनौँ न एउटा गोठाले राजनीति भन्छ नि त, त्यो एउटा रेडियो सुनेको भरमा फिल्डमा नउठेर एउटा कसैले उच्क्याएको भरमा आफूभन्दा माथिको नेताले त होइ अलिकति मानेको भरमा चाहिँ नेता भएका मान्छेहरूबाट देश परिवर्तन वा वडा परिवर्तन सम्भव छैन। त्यसो भएको हुनाले हामी जस्तो अब अलिकति भनौँ न अहिलेको यो इलेक्ट्रिकल अहिलेको यो प्रविधिसँग रमेका अलिकति कसरी गर्ने त होइन, अलिकति सोच भएका मान्छेले चाहिँ यतिखेर वडामा गयो भने अवश्य नै मलाई चाहिएको भनेको वडाको विकास हो समग्र रूपमा, नत्र त आफ्नो विलासी जिन्दगीका लागि त हामीलाई गाह्रो कुरा भएन। हामी जसरी पनि हाम्रो पनि आफ्नो भनौँ न आफ्नो एजुकेसन छ, आफ्नो क्वालिफिकेसन छ, हामी पनि आफ्नो ठाउँमा गर्न सक्छौँ नि त।
भोलि गएर तपाईँ जस्ता युवाहरू, हिजोका युवाहरू पनि जसरी आज गगन थापाहरू जस्ता माथि पुगे, आज उहाँहरूले देश बनाएन भन्दै हो गर्दै गर्दा होइन, योगेश भट्टराई जस्ताले देश बनाएन भन्दै गर्दा तपाईँहरू पनि भोलि त्यो पदमा पुगिसके पछाडि तपाईँमा पनि लोभ र लालच आउँदैन भन्ने हामीहरूले अथवा आम नेपाली जनताले कसरी विश्वास गर्ने?
एकदमै एकदम
तपाईँ कुन तरिकाले विश्वास दिलाउन सक्नुहुन्छ? मेरो यो योजना म कटिबद्ध हुन्छु र म यो योजनाबाट एक पाइला पनि डगमगाउने छुइनँ, म देश र जनताको लागि जतिखेर खट्न मर्न तयार छु भनेर तपाईँलाई विश्वासै कसरी गर्ने?
आम नेपाली जनताले अब भोलि गएर योगेश भट्टराई होइन गगन थापा जस्तो पनि नहोलान् भन्नका लागि हामीलाई के विश्वास गर भन्न चाहन्छु भने म हामी राजनीतिमा हामी यो देश परिवर्तन गर्छौँ त उनीहरूले पनि भने हिजोका दिनमा सडकमा उनीहरू पनि आए होइन, उनीहरूभन्दा हामी के पृथक छौँ भनेर भन्न सकिन्छ भने आम नेपाली जनतालाई हाम्रो बेस भनेको साँच्चीकै भन्नुहुन्छ भने हामी एउटा विकट होइन एउटा त्यो जङ्गली युगबाट थोरै अगाडि आएर हामीले भोगेर आएका हौँ कि। म काठमाडौँ पढ्ने आउँदै गर्दा मेरो मम्मीको कानको गहना र नाकको गहना बेचेर हामी पढ्न आएका हौँ। त्यो जिरो लेभलको दुःख कष्ट सङ्घर्ष भन्ने कुरा हामीलाई थाहा छ कि आज हामी किन राजनीतिमा हाम फाल्दैछौँ, किन हामी आज वडामा एउटा भनौँ न वडामा हामी किन प्रतिनिधित्व दिँदैछौँ भन्नुहुन्छ भने हाम्रो दुःख सङ्घर्ष, आज मैले त्यो हिजोका दिनमा दुःख सङ्घर्ष गरेँ, मैले एउटा पार गरेँ, आज काठमाडौँमा आएँ, मैले जसो तसो आफ्नो काठमाडौँमा अहिले बसेँ होला, तर म जस्ता हजारौँ मेरो गाउँका दाइभाइहरू, म जस्ता हजारौँ मेरो गाउँका दिदीबहिनीहरू आज पनि त्यही दुःख, त्यही गाउँको खोल्चा, त्यही गाउँको कुना कन्दरा भिड पाखामा आज रुँदै आफ्नो सङ्घर्षको जिन्दगीहरू कट्दैछन्।
हामीहरूले वर्तमान पुन जस्ता व्यक्तिहरू पनि देशले नपाएको होइन, पाएको हो। पश्चिमैबाट आउनुभएको, जो हिजो चप्पल लगाएर आउनुभएको थियो, एउटा चाहिँ त्यो जिन्दगीबाट आज यो जिन्दगीमा आइपुग्दाखेरि त्यहाँका जनताको बारेमा त खोइ त बुझ्न सक्नु भएन उहाँले पनि।
एकदम एकदम अब उहाँले बुझ्नु भएन एउटा पाटो हो, तर मलाई के लाग्छ भने एउटा सङ्घर्ष गर्ने क्रममा, सङ्घर्षको हामीले हिजोका दिनमा गरेको सङ्घर्ष गर्ने क्रममा भोलि गएर एक दुई व्यक्ति होला तर सबै राम्रै हुन्छ नराम्रै हुन्छ भन्ने होइन। तर म चाहिँ एउटा अटोटका साथ के भन्छु भने यो राष्ट्रका निमित्त, यो गाउँठाउँका निमित्त मैले जसरी आज एउटा वडा अध्यक्ष उठ्ने, मैले एउटा जो के अरे भन्छ एउटा वडा अध्यक्ष उठ्ने मैले जुन साहस लिएर म अगाडि गएको छु, म के भन्न चाहन्छु भने यदि म भोलि गएर त्यस्तो गद्दार निस्क्यो भने आम जनताले देखाउँछन्। आम जनताले आज मलाई त वडा अध्यक्षमै सीमित हुनु छैन नि त, मलाई पनि त भोलि गएर यो देशको मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, म पनि त्यत्तिकै राजनीतिमा वडा अध्यक्षमै सीमित हुनका लागि राजनीतिमा हाम फालेको होइन। भोलि गएर मेयर बन्नु छ, वडामा राम्रो गऱ्यो भने मेयर बनाउला, मेयरमा राम्रो के अरे नगरमा राम्रो गऱ्यो भने भोलि सांसद बनाउला। त्यो भएर आम नेपाली जनतालाई म कसरी बुझाउन चाहन्छु भने मलाई वडा अध्यक्षमा सीमित रहनु छैन। यदि म राम्रो गर्छु भने नेपाली जनताले मलाई सपोर्ट गर्छन्, साथ दिन्छन्। यदि मैले राम्रो गर्न सकेन भने म वडा अध्यक्षमै सीमित होला, वडा अध्यक्ष पनि नबन्ला। अहिले मैले भन्दै गर्दा, घोषणा गर्दै गर्दा वडा अध्यक्षको उम्मेदवार दिएँ भनेर स्वतन्त्र भन्दै गर्दा यदि मैले राम्रो गर्न सकेन, गाउँठाउँमा मैले राम्रो गरेको छैन भने आम नेपाली, आम मेरो गाउँवासीले हेर्ने नजर फरक छ भने अहिले पनि हारिन्छ। यदि आम मेरो गाउँवासीले मलाई राम्रो दृष्टिकोणले मैले गरेका काम क्रियाकलापहरू हेर्नु भएको छ, उहाँहरूले मलाई एउटा त्यो तरिकाले गर्नुभएको छ भने अवश्य जित्छु र भोलि गएर तिनीहरूभन्दा पृथक हुन्छु भन्ने।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मलाई अन्तिममा बताइदिनुहोस्, तपाईँले जसरी एउटा युवा जो 21 वर्षको एउटा युवा आवाज लिएर तपाईँ जसरी जान खोज्दै हुनुहुन्छ एउटा स्वतन्त्र उम्मेद्वारद्वारा, नेपालैभरिका युवालाई चाहिँ तपाईँ अब के आह्वान गर्न चाहनुहुन्छ? तपाईँ जस्ता युवालाई जो देश र जनताको लागि हामी जे पनि गर्न तयार छौँ भन्ने युवाको लागि।
म आम नेपाली जनतालाई के भयो के अरे आम नेपाली युवाहरूलाई म के भन्न चाहन्छु भने जुन यो अहिलेको यो सत्ता, अहिले जुन हामीले मानेका नेताहरूबाट यो देश सम्भव छैन। के मानिमा छैन भने उनीहरू भनेका देशभित्रको त्यो सेटिङ मिलाउनेमै व्यस्त छन् हैन। मेरो म मन्त्री भए, म वडा अध्यक्ष भए, म मेयर भए, अब मैले मेरो मान्छे कसरी कर्मचारी ल्याउने, कसरी के ल्याउने भन्नेमै बिजी छन्। अबको समग्र नेपालको विकास भनेको स्वतन्त्र युवाहरूबाट सम्भव छ, जुन कि साँच्चीकै यो देशका लागि केही गर्छु भन्ने प्लानिङ बनाएर हिँडेको छ। आफ्नो सबै कुरा त्याग तपस्या गरेर म राष्ट्रका निमित्त केही गर्छु भनेर जुन हिँडिरहेका साथीहरूलेबाट मात्रै सम्भव छ। यो कुनै न कुनै यो एउटा पावर पहुँचको आधारमा राजनीतिबाट सम्भव छैन। त्यसो भएको हुनाले अब हामी प्लानिङ अनुसार अगाडि जानुपर्छ। भिजन भएका युवाहरूले चाहिँ साँच्चीकै म यो नेतृत्व लिन सक्छु है, म वडाको नेतृत्व लिन सक्छु, म नगरको नेतृत्व लिन सक्छु भन्ने युवाहरूले अब आउनुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा तपाईँका त्यस्ता कुनै शब्द छन् भने राखिदिनुहोस् न। मैले सोध्न छुटाएका तपाईँलाई भनौँ भनौँ लाग्ने शब्द पनि छन् भने अन्तमा राखिदिनुहोस् न।
अन्तिम मलाई के लाग्छ भने मैले अर्को कुरा हाम्रो वडाकै कुरा गर्दा तपाईँको समग्र रूपमा हाम्रो वडालाई अहिले म वडा अध्यक्षको उम्मेदवार दिँदै गर्दा वडाभित्रका यावत समस्याहरू छन्। अब बेरोजगारीका कुराहरू छन्, बेरोजगारीलाई पनि हामी राम्रोसँग सल्टाउन सकिन्छ। कसरी सल्टाउन सकिन्छ भने मेरो वडाभित्र अहिले भनौँ न मैले जुन भने 10 जना मात्रै सफल भए, अरू सबै बेरोजगारी हुन्। ती बेरोजगारीहरूलाई हामीले कसरी ल्याउन सकिन्छ भने नेपाल सरकारसँग एक प्रकारको त्यो भिजन हैन, जुन हामीले सोचेको भिजन र नेपाल सरकारले सोचेको भिजन अलिक फरक छ कि। अहिले नेपाल सरकारसँग भएका उनीहरू के छ भने यो अहिले उत्पादनमुखीलाई जोड नदिने हैन, उनीहरू भनेका यताउता गर्ने, सेटिङ मिलाएर अब कसरी हुन्छ जसो तसो टाल्ने, सरकार चलाएर जाने होइन। हामी भनेको के भने मैले के उद्देश्य बोकेको छु भने मेरो गाउँमा प्रशस्तै मात्रामा बाँझो जमिन छ, त्यो बाँझो जमिनलाई हामीले युटिलाइज गर्ने हो। जस्तै कसरी गर्ने भने रिठा खेती गर्ने, रिठाबाट त साबुन बन्छ नि त, प्रशस्तै मात्रामा 40,000 बोट रिठा लगाइदिउँ न, मेरो गाउँमा प्रशस्तै जमिन छ, 40,000 बोट रिठा लगाइदिने, त्यहाँबाट उत्पादन हुन्छ, भोलि गएर त्यो रिठाबाट साबुन बन्ने हो, त्यो त हामी सबैलाई थाहा छ, त्यो बनाउन पनि सकिन्छ। जस्तै अहिले तपाईँको गाउँमा अहिले युक्रेन र तपाईँको रसियाको युद्ध चलिरहँदा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढ्यो, खाने तेलको मूल्य बढ्यो हैन। आज विश्व युद्ध के अरे तिनीहरूको युद्ध चलिरहँदा नेपालमा खाने तेलको मूल्य बढ्नुको कारण भनेको त हामी नेपाली त साँच्चीकै तेलमा पनि आत्मनिर्भर नभएरै त होला तेलको मूल्य बढ्नुको कारण। त्यसैले के गर्न सकिन्छ, हाम्रो गाउँमा प्रशस्तै मात्रामा बाँझो जमिन छ, तोरी लगाउँ भटमास लगाउँ, तोरी र भटमासबाट तेल उत्पादन हुने हो नि त। गाउँमा एउटा तेल उत्पादन गर्ने मिल खोलिदिउँ, धेरै पनि लगानी नलाग्ने रहेछ। मैले एउटा सर्वे गर्दाखेरि 10 देखि 15 लाखमा त राम्रो एउटा तेल उत्पादन हुने मिल खोलिने रहेछ त। भनेपछि मैले एउटा बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 5 मा एउटा मैले त्यो योजना ल्याएँ भने मैले त बाजुरा जिल्लालाई त तेलमा आत्मनिर्भर बनाउन सकियो नि त। एउटा मैले एउटा वडामा उत्पादन भएको के अरे तोरी र भटमासले मैले बाजुरा जिल्लालाई तेलमा आत्मनिर्भर बनाउन सकिन्छ भने प्रत्येक नेपालको प्रत्येक स्थानीय तहमा प्रत्येक जिल्लामा त्यस्तो खोल्ने हो भने त नेपाल आत्मनिर्भर भयो नि त। खाने तेलमा त गाह्रै भएन। त्यस्तै कुराहरू साबुनको कुरा गरेँ, आज साबुन पनि हामीले हेर्दै जाँदा इन्डियाबाट धेरै साबुनहरू नेपाल आइरहेको छ। गाउँमै तपाईँको रिठा खेती गर्ने हो भने गाउँमा एउटा रिठा खेती गरेर ल मानौँ रिठा टन्नै मात्रामा रिठा खेती गरेर रिठा खेती गाउँमा एउटा साबुन फ्याक्ट्री खोलिदिने भने बाजुरा जिल्लालाई त मैले आत्मनिर्भर साबुनमा बनाउन सकियो नि त। त्यो लगानी धेरै पनि छैन, त्योमा पनि लगभग लगभग तपाईँको 40 देखि 60 लाखमा त एउटा राम्रो भनौँ न एउटा के अरे एउटा साबुन फ्याक्ट्री खोलिने रहेछ हाम्रो सर्वे गर्दाखेरि। भन्न खोजेको त्यो सर्वेले त मैले बाजुरा जिल्लालाई त साबुनमा पनि आत्मनिर्भर बनाउन सकेँ नि त। यो दुईटा कुरा मेरो 5 वर्षको कार्यकालमा एउटा वडा अध्यक्ष भएर मैले बाजुरा जिल्लालाई दुई कुरामा आत्मनिर्भर बनाउन सकियो भने त प्रत्येक देशको एउटा सांसदले सोच्नुपर्ने कुरा एउटा वडा अध्यक्षले सोचिरहेछौँ भने त त्योभन्दा ठुलो कुरा त अर्को होला जस्तो मलाई लाग्दैन कि आत्मनिर्भर बनाउनलाई हामीले उत्पादनमुखी बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँको अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यो मिडियामा आएर मलाई एउटा बोल्ने मौका दिनुभएकोमा।